इरान र इजरायलको आकाशबाट बम र बारुदका धुवाँ मिश्रित बादलहरू क्रमशः हट्दै गएका छन्। अहिले त्यहाँ शान्तिका बादल मडारिएका छन्। मिसाइलहरूको वर्षा र लडाकु विमानहरूको आवाज अब सुनिन छाडेको छ, तर जमिनमा भग्नावशेषको थुप्रो मात्र छ। दुवै देशलाई ठूलो क्षति भएको छ। युद्धमा को जित्यो, को हार्यो वा को जितेर पनि हार्यो, यी सबै बहसका विषय हुन्, तर आम नागरिकले भने केवल नोक्सानी मात्र बेहोरेका छन्। हजारौं मानिस घरबारविहीन भएका छन्। हजारौंले आफ्नो घर छाडेर भाग्नु परेको छ। सयौंको ज्यान गएको छ र हजारौं घाइते छन्। एकातिर इरानले आफूलाई विजेता घोषणा गरिरहेको छ भने अर्कोतिर इजरायलले आफ्नो गलामा जितको माला पहिरिसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई असली खेलाडी बताइरहेका छन्, तर वास्तविक निष्कर्षमा पुग्नका लागि तथ्याङ्कहरूलाई हेर्नु जरुरी छ। शनिबार राति इजरायलको भारी दबावपछि अमेरिकाले इरान–इजरायल युद्धमा हस्तक्षेप गरेको थियो। अमेरिकाले इरानका फोर्डो, नतान्ज र इस्फहानमा रहेका परमाणु केन्द्रहरूमा आक्रमण गर्यो। डोनाल्ड ट्रम्पले तीनवटै परमाणु केन्द्र ध्वस्त पारिएको दावी गरे पनि अमेरिकी गुप्तचर रिपोर्टले नै त्यसको खण्डन गरेको छ।